ल बाई, ल राम्रो साथले खिचेर हाट हिँडेको सबैजना।
ल यहाँ सुँगुरको पाठा चाहिँ यहाँनिर बार्गेनिङ हुँदैछ।
किनभने हाम्रो बुहारी माग्दा मेन मुटु चाहिँ यत्रो चाहिन्छ के, मेन ठुलो, त्यहाँबाट यस्तो माइला हुन्छ, यो माइलादेखि साइला हुन्छ, साइलादेखि कान्छा भने जम्मा 500 हुन्छ।
भनेपछि हाँडा भाँडा रक्सी पार्ने भाँडा कुँडाहरू।
म त्यहाँ पुगेर आउँछु, अहिले भरे भेटौँ।
यो राडी है कति पर्दो रहेछ दाइ यसको? तपाईँको गाउँमा आएर रमाइलो गऱ्यो, एकदम इन्जोय पनि गऱ्यो। रामपुरको हटियामा चाहिँ आएर मजाले घुम्यो। तपाईँहरूलाई छोटो भिडियो चाहिँ हामीले देखाउने प्रयास गऱ्यौँ पहिलाको।
ल बाई, ल राम्रो साथले खिचेर आउनु। Bye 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 bye. हाट हिँडेको सबैजना।
ल आज बिहान हामी तपाईँलाई हाटमा, यो रामपुरको हाटमा तपाईँहरूलाई ल्याएको छु मैले। अब पहिला पहिला चाहिँ यसरी हाट बजार गाउँघरमा हुन्थ्यो भनेर हामी सुनेको मात्रै थियौँ होला कतिजनाले। आज चाहिँ म तपाईँहरूलाई रामपुर ओखलढुङ्गा जिल्लाको मुलुङ गाउँपालिका रामपुरमा चाहिँ यहाँनिर हाटमा ल्याएको छ आज बिहान। ल यहाँ सुँगुरको पाठा चाहिँ यहाँनिर बार्गेनिङ हुँदैछ।
6000 दिउँ, 6000।
ल अहिले चाहिँ हामी मुलुङ गाउँपालिकाको हाटमा आएको छौँ। हाटमा आएर नि फर्किनु भएको?
हजुर।
ल कस्तो छ हाट आज?
हाट एकदम नमस्ते।
ल दिदी।
राम्रो छ
अनि हाट घुमेर नि फर्किसक्नु भएछ तपाईँ?
बाइक हेरेर चिने हजुर।
चाँडै होइन? ल
म पनि ठ्याक्कै चिनेँ।
हजुर, यता भर्खर आइथ्यो।
हजुर ल। रोटेपिङ होइन दाइ यो? पहिलाको रोटेपिङ र अहिले चाहिँ निकालेर राखिनु भएको रहेछ होइन? यो कहिले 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 राख्छ यो दाइ?
चाडबाड दसैँ तिहार।
दसैँ तिहारको बेला। ओके। ल आज हाट त रमाइलो बस्दो रहेछ है। यो रामपुरको हाई स्कुल हो दाइ यो?
मैले लानु बिर्सेँ
अहिले ल बोक्नु न। यहाँको फुटबल खेल्ने ग्राउन्ड रहेछ यो चाहिँ। मुलुङ स्टार युवा क्लब हो यहाँको।
यो चाहिँ अब यो फलफुल सबै के अरे
सागसब्जीहरू होइन,
सागसब्जी मुला, गान्टे मुला,
कठुवा पनि भनिन्छ यसलाई, पङ पनि भनिन्छ। यसमा चाहिँ पहिला पहिला जाँड रक्सीहरू अथवा घिउ पनि हाल्छ होइन?
होइन, यो चाहिँ रोक्सी मात्र हो, किनभने हाम्रो बुहारी माग्दा मेन मुटु चाहिँ यत्रो चाहिन्छ के, मेन ठुलो, त्यहाँबाट यस्तो माइला हुन्छ, यो माइलादेखि साइला हुन्छ, साइलादेखि कान्छा भने जम्मा 500 हुन्छ।
भनेपछि यो बिहाको लागि चाहिँ छोरी माग्नु जाँदा यस्तोमा चाहिँ रक्सी हालेर लाने थियो होइन?
सबसे भन्दा मुटु हो राख्ने, त्यहाँबाट एउटा माइला हुन्छ, त्यहाँबाट साइला हुन्छ, साइला काइला कान्छा जम्मा 5 हुन्छ कि। यो चाहिँ अब बेहुलीको घरमा लगाएर त्यो अनि लस्काएर टक्राइ राखेपछि चाहिँ बल्ल उनीहरूको रित उनीहरूले फुकाउँछ नि त।
ए ल धन्यवाद। ल यो डल्ले मुला कति रुपियाँ केजी हो यो? कति रुपियाँ केजी? 85? 50 होइन? अब यति सस्तो छ यहाँ गाउँघरतिर, तर गाउँघरको लागि त फेरि महँगो नै हो यो क्यारे होइन?
पातलेको मुला जानु।
ल।
गाउँघरमा जे जति छन् उब्जनी भएको कुराहरू चाहिँ यसरी लिएर उहाँहरूले बेचबिखन गर्नुहुन्छ है।
किवी भाइ, किवी।
र किवी पनि यसरी गाउँघरको बजार चाहिँ यस्तो प्रकार छ है, हेर्नु हजुर हो।
यो लप्सी, लप्सी देख्नुभयो?
ल लप्सीदेखि लिएर सबै कुराहरू।
हेलो, कहाँ के गर्छ? के गरिरहेको घरमा? क्या?
ल यो चाहिँ यहाँको शहीद पार्क रहेछ। अनि यो 5जना शहीदहरूको चाहिँ यहाँ स्ट्याचु बनाएर राखिएको रहेछ है त। ल दाइ, पहिलाको यो हाट बजारको बारेमा यहाँ अलिक बताइदिनुहोस् त।
एक हप्ता अगाडिको बिल ब्यासलाई यो चाहिँ पहिले पहिले अब यो गाडीहरू नआउँदाखेरि नि, गाडीहरू नआउँदा यति मान्छे हुँदैन थियो नि त, हिँडेर आउनु पनि टाढा टाढाबाट आउनुपर्ने, त्यस्तो समस्या गाडीहरू आएको कारणले गर्दाखेरि आउने जाने क्रम भइरहेको छ।
हजुर, अहिले गाडी आएको कारण चाहिँ धेरै हो त।
पहिले जस्तो जमात भएर थुप्रेर बस्दैन क्या,
अहिले चाहिँ आउने जाने झट्ट जाने।
आउने जाने चाहिँ क्रम भइरहेको छ, एकैचोटि थुप्रेर बस्दैन। अब गाडी गइहाल्छ अनि उठिहाल्छ, गइहाल्छन् क्या। पानीमा किन बसे गाउँबाट
ल यहाँबाट चाहिँ हामी ओखलढुङ्गा जिल्लाहरू जाने ठाउँ, यहाँबाट चाहिँ उता मुलुङ खोला भएर आउँदाखेरि चाहिँ यो बाटो भएर चाहिँ गइन्छ है।
उनीहरू आउनु खोज्छ नि, के गर्नु?
यसो ल के खानुभएको?
कहाँ कहाँ?
रेड बुल दाइ, रेड बुल हो?
रेड Red bull, red bull यताको।
okay. ल हाटमा आएर चाहिँ रेड बुल स्पेसली हाम्रो अब सिनियर दाइ ठुलो दाइले चाहिँ यहाँ उहाँको गाउँको हाटिया ल्याउनु भएछ आज हामीलाई। यस धन्यवाद दाइ, तपाईँको गाउँमा आएर रमाइलो गऱ्यो, एकदम इन्जोय पनि गऱ्यो, अब हाट पनि हेऱ्यो।
Thank you, ल धन्यवाद। हप्तामा एकचोटि लाग्ने हटिया, आउनै पर्ने, हेर्नै पर्ने।
यो चाहिँ खाद्यान्न साइड रहेछ। यो चाहिँ चामल, कोदोहरू, विभिन्न भटमासहरू।
बराबर।
ल हेर्नुहोस्,
के भयो? बिग्रियो।
यो कोदो, चामल अनि के के बेच्नु राख्नुभएको यो?
कहाँ लाने देखाइदिनु।
यो के हो यो?
खोइ यसको नाउँ के हो मलाई थाहा भएन।
भटमास कति हो मानाको चाहिँ यो?
यो मानाको चाहिँ 50-60 बत्ती हो। किन हो फोटो खिचेको?
50। ए यो सुर्ती बदामहरू यहाँको लोकल खानाहरू उहाँहरूले बेच्न राख्नुभएको रहेछन्।
मलाई 10 रुपियाँ दिनु न।
यो चाहिँ के को बिउ हो? रायोको?
रायो।
ल बिउहरू बेच्ने ठाउँ रहेछ यो चाहिँ।
मेन ठेकान के हो?
ल यता पनि रहेछ होइन।
हजुर, हलेसी जाने रक्सी पार्ने भाँडा।
ल हाँडा भाँडा, रक्सी पार्ने भाँडा कुँडाहरू। यता चाहिँ फेरि होइन कोदालो, खुकुरीहरू, खुकुरी मैले किनिसकेँ।
नमस्कार।
न
ए मान्छे घाँटी छिनाउने सब हुन्छ छ यहाँ। जेनजीलाई एउटा भेटाइदिने, पङ्क्ति पनि दिइहाल्छ।
खाने ल किनौँ त नभए लेकाली मकै।
हामीलाई उहीँ घरेमा गएर दिइहाल्छ नि।
म त्यहाँ पुगेर आउँछु, अहिले भरे भेटौँ। खाइ नखाने।
ल यो राडी है कति पर्दो रहेछ दाइ यसको?
यसको त 12,000 15,000।
ओ सिपको हेर त यो
सिपको भुत्ला त्यो छ नि, त्यसको त्यो ओढ्ने ओछ्याउनु हुन्छ।
सिपको यो त कस्तो तातो हुन्छ नि।
ल एभ्री वान, हामी आज रामपुरको हटियामा चाहिँ आएर मजाले घुम्यौँ। तपाईँहरूलाई छोटो भिडियो चाहिँ हामीले देखाउने प्रयास गऱ्यौँ। पहिलाको झझल्कोहरू चाहिँ तपाईँलाई यो भिडियो मार्फत दिएका छौँ हाम्रो ठुलदाईको गाउँमा आएर है।
नयाँ पुस्ताहरूको लागि काम परिचय हुने ठाउँ पनि ठाउँको नाउँ चिनिने गरी यो भिडियोलाई चाहिँ गर्नुपर्छ, सेयर गरिदिनु होला भन्नु।
ल। ल हुन्छ, धन्यवाद। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि, मनोरञ्जन लिनुभयो भने हामी विश्वासको साथ आजको यो भिडियोलाई अन्त गर्न अनुमति चाहन्छौँ। धन्यवाद, बाई। ल बाई गर केटा, ओइ bye. Okay bye bye, okay say bye. Okay bye.